साथीहरू, हाम्रो बाइक यो के भयो यस्तो, के गर्नु र, हिँड्दा हिँड्दै गाडी चाहिँ त्यो यस्तो खाल्टा थियो क्या, त्यहाँभित्र चाहिँ ढुङ्गानिर ढुङ्गामा ठोकिएर मोटर कार बिग्रिहाल्यो। केराबारीलाई छोडेर हामी। Hello, welcome back my YouTube channel Muna Rai Thapa Magar again. आज चाहिँ विशेष गरेर चाहिँ म चाहिँ यात्रामा छु साथीहरू। पछाडि देख्न सक्नुहुन्छ अहिलेको पानी परिसके पछाडिको रहेको मौसम हो यो चाहिँ। अघिसम्म यति ठुलो पानी परिरहेको थियो। अनि म चाहिँ यो आरबोटे भन्ने ठाउँमा छु, यो चाहिँ आरबोटे हो। म चाहिँ अब यहाँ पर्खिरहेको छु, म चाहिँ मेरो भाइलाई पर्खिरहेको छु, रोमनलाई। अनि ऊ आएपछि चाहिँ हामी जान्छौँ। अनि म चाहिँ अब लेटाङसम्मको यात्रामा छु। म भन्दा पनि हामी होइन, किनभने भोलि चाहिँ मेरो कलेजको टिचिङ प्र्याक्टिस हो, त्यसै कारणले चाहिँ म जाँदैछु। तर अहिलेसम्म यस्तो ठुलो पानी परेको थियो, यस्तो ठुलो पानी परेको थियो, thank God धन्न पानी रह्यो होइन। पानी रहिसके पछाडिको मौसम हो यो। पछाडिको चाहिँ यहाँ देख्न सक्नुहुनेछ, पानी परेर रहिसके पछाडिको मौसम। अघिसम्म यति ठुलो पानी परेको थियो, यति धप्प कुहिरो लागेको थियो, एक ठाउँदेखि अर्को ठाउँ नदेखिने गरी। तर धन्न thank God यतिको चाहिँ भइदियो हिँड्ने बेलामा होइन। त्यही पनि ठिकै थियो, पानी परेकै भए पनि हामीसँग रेनकोट छँदै थियो। अनि म चाहिँ यहाँ भाइलाई पर्खिरहेको छु। अब भाइ चाहिँ अब आउँदैछ, अनि आइसके पछाडि चाहिँ फेरि यात्रा जारी छ, जे जस्तो भए तापनि। बल्ल बल्ल आइपुग्यो पर्खिँदा पर्खिँदा गरेर। अब चाहिँ साथीहरू मेरो भाइ पनि आइपुग्यो, म जाँदैछु पछाडि यति धेरै ब्याग बोकेर। मेरो चाहिँ बिचरा धन्न यो भाइ छ ल, ड्राइभर भइरहेछ, दिदीले जहाँ लान्छ त्यहीँ गइरहेछ, सर र जे होस् मजा अलिकति सजिलो चाहिँ भइरहेछ। पानी परेर पनि रहेर चाहिँ अहिले हामी जाँदैछौँ। यस्तो कति राम्रो छ यता केराबारीको बाटो, बाफ्रे हाम्रो लेटाङको बाटो छ्या हिलो न हिलो। यो चाहिँ केराबारीको बाटो हो साथीहरू, हेर्नु न यस्तो राम्रो छ यताको बाटो त। ग्राभेल के के भन्छ नि होइन, यो यतिको छ कम्ती यहाँ पनि ग्राभेल। अनि हाम्रो बिचरा लेटाङको बाटो त हिलो न हिलो, कस्तो गाह्रो छ कुदाउनेलाई पनि कस्तो बिजोग छ नि। यताको बाटो चाहिँ झन् सजिलो छ, तर अलिक घुमाउरो चाहिँ घुमाउरो हुन्छ। त्यो पनि आज चाहिँ यही बाटो आएको हामी। वाउ क्या दामी, तलतिर चाहिँ घाम लागिरहेको छ, यस्तो दामी मौसम देखिरहेको छ। हाम्रो माइत माथि पहाड चाहिँ के भयो, यो गाउँ चाहिँ मेरो माइत गाउँ हो साथीहरू। कस्तो रमाइलो छ, के गर्नु होइन, आफ्नो माइत गाउँ त साह्रै प्यारो यो देखिएको छ नि। यो चाहिँ मेरो माइत गाउँ हो। साथीहरू हाम्रो बाइक यो के भयो यस्तो, यो नै फुटो, के भन्छ यसलाई भाइ, मोटर कार नै फुटो। अब यसलाई कति फेरि चुना लागिहाल्यो। होटेरिका झन् राम्रो बाटो आऊँ भनेको त, अनि बाटो राम्रो त के हो यो, यस्तै यस्तै हुन्छ राम्रो। घाटामाथि घाटा। अब के गर्नु र, हिँड्दा हिँड्दै गाडी चाहिँ त्यो यस्तो खाल्टा थियो क्या, त्यहाँभित्र चाहिँ ढुङ्गानिर ढुङ्गामा ठोकिएर मोटर कार बिग्रिहाल्यो। बिग्रियो भन्दा पनि के भन्नु, फुटो। अब घाटा लाग्यो कति भन् खोइ, 700 रुपियाँ घाटा लाग्यो। हे प्रभु मैं क्या करूँ, पैसा नभएको बेला म क्या करूँ। यस्तो छ पछाडि हेर्नुहोस् हाम्रो बाटोको हालत, पानी नै पानी जमेको छ, तैपनि म हिँड्नु परेको छ। यति खुसी हुँदै रमाउँदै के गर्नु, रुनु पनि भएको छैन होइन। ठिक छ, अब के गर्नु, हिँड्दा हिँड्दै अब ढुङ्गामा ठोक्यो, फुटो त कसको दोष, न ड्राइभरको दोष न गाडीको दोष, अब बाटोको दोष होइन। ठिक छ, अब तिरौँला बनाउँला, फेरि नयाँ आउँछ, नो प्रब्लम। पुरानो गाडी फुटो, पुरानो सामान फुटो, अब नयाँ आउँछ, don't worry. मनलाई कन्ट्रोल कन्ट्रोल।
कलर मिलाउनु पर्ने भइसक्यो यहाँ।
हुँदा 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 अब यो के जाति अरे, यो मोटर कार झिकेर फ्याँक्ने बेला नै भयो, किनभने यसलाई यति समस्या आयो कि यसले गर्दाखेरि पुरा यो घ्याचाक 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 हुने रहेछ कि। अब यो 600-700को मलाई घाटा लाग्यो। अवस्था यस्तो भएर यसले फ्याँकिसक्यो। यस्तो यस्तो दिन पनि आउँदो रहेछ, के गर्नु र, अब रुनु पनि मिलेको छैन होइन। अब कति सय घाटा लाग्यो मलाई थाहा छैन, कम्ती पनि 600-700 नभएको पनि 1000 त जाला। ल यहीँ बस।
पछाडिको हाम्रो बाइकको लुक्स हेर्नु न, यो के जाति खै के चढ्नु मात्रै आउँछ, नामहरू केही आउँदैन। यस्तो पो भयो बिचरा। ठिकै छ, अब मेरो भाइ जिन्दाबाद, जसरी पनि पुग्नुपर्छ। नयाँ आउँछ भाइ, टेन्सन नगर। साथीहरू, यात्राको क्रममा हाम्रो मोटर बाइकको चाहिँ के के बिग्रेको अरे? मोटर कार बिग्रियो। सोचे जस्तो हुन्न जीवन। गीत आउँछ ल। जस्तो भोगो त्यस्तै हुने रहेछ जीवन। मलाई अब घाटा लाग्यो 750को मोटर कार बनाउनुलाई। के गर्नु र अब, दशामाथि के अरे पैसा घरमाथि पैसा घर, अब फेरि अर्को खर्च हुने भयो। ठिकै छ, तर पनि यो मौसमलाई हेर्नुहोस् साथीहरू, अघिसम्म यस्तो ठुलो पानी परेको थियो, अहिले फेरि यति दामी खुलो। आमामामामामा, कसरी जाने होला भनेर सम्झिरहेको थिएँ मैले, तर पनि धन्न पानी रह्यो। यसमा त म थ्याङ्गट नभनी बस्नै सक्दिनँ। जे होस् जानको लागि सहज भइदियो। यहाँनिर चाहिँ मेरो भाइले अब बाइकको मोटर कार बिग्रे पनि जे होस् बाध्यताले चिलमा कुदाइरहेछ। अनि मैले भन्दैछु त टेन्सन नलि, म चाहिँ तेरो गाडीको म अर्को फेरिदिइहाल्नेछु, नयाँ झन् आउँछ भनेर चाहिँ मैले हिँडाइराखेको छु। जे होस् अब के गर्नु त होइन, मेरो काममा बिग्रेपछि त मैले बनाउनु पर्यो। तर पनि अब पुरानो पनि भएको थियो, अब नयाँ आउँछ, टेन्सन छैन। यो मौसम हेरेर पनि चित्त बुझाउँदैछु म। हामी केराबारीमा आइपुगेको छौँ। केराबारीमा आइपुग्ने बित्तिकै स्पिड पाइहाल्छ क्या यसले, फेरि पिच बाटो भेट्ने बित्तिकै बिस्तारै कुदायो मेरो भाइ। हामी चाहिँ बिस्तारै जानेछौँ नआत्तिकन। केराबारीमा आइपुग्यौँ। केराबारीमा छौँ हामी, जाँदैछौँ। केराबारीलाई छोडेर हामी खोर्सानीतर्फ लाग्यौँ साथीहरू। अहिले त कस्तो गर्मी भयो, यो ज्याकेट पनि अब अघि त पानी परिसकेर ज्याकेट लगाएर आएको, अहिले त बाहिर बाहिर त घाम लागिरहेको रहेछ, पानी पनि परिरहेछ। हाम्रोमा मात्रै हो के हो यस्तो पानी पानी। बाफ्रे, के अरे तेल अफमा मिल्दैन यस्तोमा चाहिँ?
कुद्नु पऱ्यो नि।
तेल जोगाउनुको लागि नि महँगी छ नि त, त्यही भएर कुद्नु पर्यो। बल्ल बल्ल अब चाहिँ खोर्सानी निस्किन आँट्यौँ। यो बाटो सजिलो त सजिलो, ओभर लामो बाटो हो, घुमाउरो। यतिखेर उताको बाटो भएको भए अधेरी राजारानीको बाटो गएको भए बाफ्रे यतिखेर पुगिसकिन्थ्यो लेटाङ, तर बाटो अप्ठ्यारो छ, के गर्नु होइन। अब अलिकति पानी पर्ने बित्तिकै यति हिलो हुन्छ, यति हिलो हुन्छ, बाफ्रे कुरै नगरौँ। अब यताको बाटो सजिलो, तर के गर्नु, यति लामो बाटो छ। अब बल्ल खोर्सानी आइपुग्न आँट्यो। बल्ल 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 हामी खोर्सानी आयौँ। अब चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ। हामी एकदम छिटो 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 गरेर हामी हिँड्नेछौँ। तर अब चाहिँ पानी पर्ला जस्तै भयो, तर पनि धन्न ठिकै भयो है। अघि माथि पानी पर्यो, अहिले यता पानीलाई पनि जे होस् रेस्ट चाहिँदो रहेछ, पालो नपुगेर होइन, सबैतिर भ्याउँदिनँ भनेर चाहिँ। अनि अघि माथि पाहाडमातिर हाम्रोतिर पर्यो, अब अहिले यता गर्दो रहेछ। अब पानी पर्दैछ, अब हामी खोर्सानीमा आइपुगेको छौँ। अब चाहिँ अब 10-15 मिनटमा अब हामी लेटाङ पुगिहाल्छौँ। बेलबारी पुगेपछि त पुगिहाल्यो। त्यसैले हाम्रो यात्रा चाहिँ अलिकति स्पिड गर्ने अवस्थामा छौँ हामी चाहिँ। अगाडि बढ्नेछौँ, पानी पर्नुभन्दा अगाडि हामी पुग्यौँ भन्ने अपेक्षा पनि आइपुग्यो। अब पेट्रोल हालिन्छ अनि कुदिन्छ, पानी छिटो आउनु थालिसक्यो। लगाएर हिँड्यो, 500 रुपियाँको जम्मा 2 लिटर।
3 लिटर पनि नआउने रहेछ, के साह्रो बढ्या हो थेत्तेरिका। अब चाहिँ हामी लाग्यौँ, पानी पर्ने आँटिसक्यो, एक दुईवटा छिटा त आउँदै पनि छ, भिजिँदैछ अलिअलि। म लाग्ने हो। अब चाहिँ बेलबारीबाट हामी आफ्नो गन्तव्यतर्फ आइपुग्न आँट्यौँ, हामी लेटाङ लाग्यौँ। अबको 5-10 मिनटमा चाहिँ हामी लेटाङ पुगिहाल्छौँ। बल्ल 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 अब चाहिँ आइपुग्यो रुम नै भनौँ न होइन। अब चाहिँ बल्ल बल्ल रुम आइपुग्न आँट्यो। अब के गर्नु, यति महँगो तेल पेट्रोल पनि छ है। बाहिर बोतलमा भरेको किन्यो भने 185 रुपियाँ लिटर, पम्पमा लाग्यो भने 167 रुपियाँ लिटर, अनि एक लिटरमा 18 रुपियाँ जोगियो। उतातिर पेट्रोलमा जोगिए पनि मोटर कार, ओइ बिस्तारै कुदा भाइ, बिस्तारै कुदा न, मोटर कार अब मा चाहिँ खर्च हुन्छ। अनि अब बिस्तारै हिँड भाइ, यता यता कस्तो तातो टिप्परले कोलो छ। पछाडि बस्दा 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 ढाड दुख्यो, म पछाडि बस्न